त्यतिकै त मैले हावातालमा कोठा सर्छु भनेर त भनिनँ होला होइन। स्वयं उहाँ म्याडमले नै, मेघाले नै मेरो फार्मलाई नबस्नु छोडेर जानु भनेर भनिसकेपछि मात्रै मैले मलाई बस्नु पनि छैन, ठिकै छ। कसो गरौँ, के भइरहेछ मलाई, के हुनेवाला हो, अनि यो यस्तो मतलब जहाँ फेरि अहिले स्वयं उहाँले नै के भन्नुभयो भन्दाखेरि अब मैले अस्ति भने त्यसको लागि मैले त्यस्तो हिसाबले भन्न खोजेँ होइन, किन सर्नु पऱ्यो अनि पैसा किन खर्च गर्नु पऱ्यो भन्न थालेँ होइन। अनि त्यही भएर ठिकै छ, अब उसले नै के अरे यताउता सोच्दाखेरि हो पनि, अब मेरो पनि आफ्नो अलिकति हक जम्छ भनेपछि मैले पनि किन छाड्ने त बाहिर गएर त्यत्तिकै 5-7 हजार रुपियाँ खर्च गर्नुभन्दा। यस्तै छ साथीहरू। फेरि उहाँको फेभरेट ठाउँ भनेको टाउको हो, उहाँ टाउकोमा बस्न पाए चाहिँ एकदमै खुसी, एकदमै ह्याप्पी। र चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा साथीहरू एक हप्ता पछिको पहिलो भिडियो फेरि हो। कहाँ गयो हिमेश त गायब भयो त, हराइगयो क्या, मरिगयो क्या भनेर नसोच्नु होला, जिउँदैछु, जीवितै छु। अनि तपाईँकोतिर के छ अवस्था होइन? यहाँ हाम्रो किर्तिपुरतिर चाहिँ एकदमै पानी हिजो साँझबाट चाहिँ ननस्टप पानी परेको छ। अब त उतातिर गयो के भन्छ अरे तराईतिर बिचरा पानी नआएर जमिन चिरा परिसक्यो। यहाँ अब पानी चाहिएको छैन, पानी पर्या परेछ बिहानदेखि यो पानी पर्या परै परे परै परे परै। अनि बिहान खानासाना खाइयो, अनि त्यसपछि अब खाजा खाने बेला भयो, बाहिर पकाउने त सम्भव भएन। हेर्नुहोस् हाम्रो त अब धन्न हिजो अस्ति मात्रै दाउरा चिरिया भएर चाहिँ बच्यो। अनि आज चाहिँ हामीले चट्ट लाएर यहाँ आफ्नै ठाउँमा अनि चट्ट लाएर आगोमा बालेर होइन, अनि अन्डा बोइल हुँदैछ अन्डा चाहिँ। अनि अन्डा सँगसँगै अहिले चाहिँ चट्ट तपाईँलाई थाहा छ फेरि अन्डा पाक्यो भनेपछि अब यिनीहरूले खाजा के खाने भन्ने कुरो त्यही हो, सदाबहार चाउचाउ, 2 PM चाउचाउ र अन्डा मजाले खाने हो। अनि के दुःख गरे होला, के चाहिँ यो ग्यास नकिनेर चाहिँ के चाहिँ नाटक गरे होला, कति दुःख देखाएको होला भनेर भन्नु होला। त्यो होइन, मलाई ग्याससँग कुनै मतलबै छैन, सरकार छैन, दाउरा इनफ छ। सो दाउरा बाल्नु नै मजा छुट्टै छ। अनि त्यसपछि अर्को कुरो चाहिँ धेरैले भन्नुभएको थियो फेरि उता घुमेर आउने बित्तिकै चाहिँ के भन्छ अरे फार्म छोड्छु, कोठा सर्छु भनेर भनेको हिमेश फेरि अहिले पनि त्यहीँ थचारिरहेछ, मतलब बसिरहेछ, कुराको विश्वासै नहुने हो भन्नुभएको छ होइन। अब यसको बारेमा पनि अहिले म खाना खाँदाखेरि अथवा पाकिसकेपछि अथवा अलि पछि भनौँला, अनि यो भन्नुपर्ने छ, किनकि केही कारणले गर्दाखेरि त्यत्तिकै त मैले हावातालमा कोठा सर्छु भनेर त भनिनँ होला होइन। स्वयं उहाँ म्याडमले नै, मेघाले नै मेरो फार्मलाई नबस्नु छोडेर जानु भनेर भनिसकेपछि मात्रै मैले मलाई बस्नु पनि छैन, ठिकै छ, म कोठा सर्छु भनेको थिएँ होइन। अब एक हिसाबले त हुन त मेरो पनि त केही न केही त हक त जम्छ होला यो फार्ममा, तर पनि अब ठिकै छ, उसले नबस भनिसकेपछि मैले कोठा सरेर बस, मेरो फार्ममा बस्नु पर्दैन, म घर बनाउँछु भनिसकेपछि मैले हुन्छ त ल तिमी बस भनेर मैले छोडिदिन आँटेको थिएँ। त्यसपछि फेरि अहिले स्वयं उहाँले नै के भन्नुभयो भन्दाखेरि अब मैले अस्ति भने त्यसको लागि मैले त्यस्तो हिसाबले भन्न खोजेँ होइन, किन सर्नु पऱ्यो अनि पैसा किन खर्च गर्नु पऱ्यो भन्न थालेँ होइन। अनि त्यही भएर ठिकै छ, अब उसले नै के अरे यताउता सोच्दाखेरि हो पनि, अब मेरो पनि आफ्नो अलिकति हक जम्छ भनेपछि मैले पनि किन छाड्ने त बाहिर गएर त्यत्तिकै 5-7 हजार रुपियाँ खर्च गर्नुभन्दा, कोठा भाडा तिर्नुभन्दा बरु त यहीँ बस्छु भनेर चाहिँ मैले नसर्या हो। र अन्य कुराहरू पनि बाँकी थोरै छन्, केही कुराहरू भनौँ ल, अहिलेलाई यति नै भयो, बाँकी एकैछिन वेट गर्नु होला, हाम्रो चाहिँ खाजा पाक्दैछ है त। उत्तिसको दाउरा हो, उत्तिसको दाउरा त्यही माथि सुकेर खगरङ्ग भएको भर्र बल्छ, न कोइला बन्छ न केही बन्छ, एकैछिनमा आगो लागे जस्तै भर्र पारेर बल्छ। हेर्नु यो पनि चिरेर राखेर बहुत फाइदा भएको छ। यस्तो मजाको दाउरा के बल्नको लागि चाहिँ क्या ढुक्क छ। अनि हेर्नु काल्चेको खोर, काल्चेको गुँड चाहिँ ऊ त्यहाँ बनाइदिएको छु मैले डोको माथि राखेर, ऊ पनि यहीँ छ, अहिलेसम्म छोडेर गएको पनि छैन, जाँदा पनि जाँदैन। अहिले त यति ज्ञानी भइसक्यो कि उहाँ बाटो साटोसम्म पुग्छ, उहाँसम्म पुग्छ, अनि त्यसपछि दौडेर आउँछ। आज फेरि पानी परेर यति खुसी छ, यति खुसी छ, दिनभरि भिजेको छ, बल्ल चुप लाएर बस्छ। बल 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 3वटा अन्डा पाकिसक्यो साथीहरू, अब निकाल्नुपर्छ भाइ, छिटो समात्ने लिएर आऊ, डढिसक्यो अन्डा। उसलाई चाहिँ यो अन्डा खनाउने चाहिँ 10-20 सालको एक्सपिरियन्स छ अरे क्या भाइलाई, अनि उसले राम्रोसँग खनाउन जान्छ अरे क्या अन्डा। वाइ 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 वाइ, उसको पानी डाल्लो भैया, एक जग पानी डाल्लो।
एक जग डाले। यो भैया।
हाल्दो हो जाएगा। खाना हो, खाजा हो, के के होला यसमा मैले केही पनि भन्दिनँ, तपाईँले आफैले याद गर्नु होला। भाइ समात तिम्रो आफ्नो भाग, मलाई एउटा चम्चा यसमा राखिदेऊ। यो दुईटा अन्डा, 2 PM noodles, अनि यो छ हाम्रो सेतो चामलको भात, सेतो चामलको भात।
सेतो चामलको
अनि यो चट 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 खाँदाखेरि कस्तो हुन्छ होला साथीहरू, सोचिसियो त एकचोटि। खाएँ है त, खान्छु ल, खान्छु ल, खाएँ ल।
है त, खाएँ ल।
फेरि पानी परेको बेलामा यो खाँदाको मजा नै छुट्टै।
हो।
बल्ल पानी रोक्छ, अब फेरि पर्छ। अब पानी अहिले अलिकति कता कता बन्द पनि भयो भन्दा पनि भयो, तर पानी परिरहेछ। हाम्रो पनि ऊ त्यहाँबाट झर्ना ठुलो पानी पनि आइरहेछ माथिबाट, अनि यता अगाडितिर पानी पनि भरिरहेछ भन्दा पनि हुन्छ। यही छ अहिले। अब खासै भिडियो मैले हालेको पनि छैन र बनाएको पनि छैन, बनाउन पनि अब त्यति जोस जाँगर पहिलाको जस्तो चाहिँ मतलब काम गर्नुपर्छ भन्ने टाइपको चाहिँ केही पनि लाग्दैन होइन। अब यो किन भएको होला, के भएको होला त्यो पनि थाहा छैन। अहिलेसम्म मेरो एउटा मन के एउटा मन हुन्छ नि, मनले आफूले सोच्न पनि सकेको छैन कि मतलब यो के भयो गरौँ, कसो गरौँ, के भइरहेछ मलाई, के हुनेवाला हो। अनि यो यस्तो मतलब जाँगरिलो भएर काम गरिरहेको मान्छे अहिले एक्कासी कामै गर्न मन नलाग्नुको पछाडिको कारण के होला। अनि त्यसपछि आफैलाई पनि उराट लाग्छ, कसैसँग बोल्न मन लाग्दैन, कसैसँग भेट्न मन लाग्दैन, यो ठाउँबाट बाहिर निस्किन पनि मन लाग्दैन, बजार पनि धौधौसँग निस्किने हो, नभए बखत भाइ यहीँ तलतिर पसल छ त्यही पसलसम्म जाने, नभए चाहिँ के भएको कस्तो भएको अचम्म लागिरहेछ। अनि अब फेरि यति भनेपछि सबैले भन्नु होला ए अब डिप्रेसनै हुन लाग्यो क्या भाइलाई पनि अथवा हिमेश सरलाई पनि भन्नु होला, त्यो चाहिँ होइन, त्यो चाहिँ कहिले पनि हुँदैन जिन्दगीमा। अनि बाँकी अब यही नै हो मैले भन्न खोजेको साथीहरू। यो जनवरी जस अब यो अहिले अप्रिल चलिरहेको छ, अप्रिल मे भने यो साउन अब यो सकिसकेपछि यो आज 28 तारिक भयो, 29 30 अनि 1 तारिकबाट चाहिँ अनि नियमित रूपमा चाहिँ बाहिरतिरको भिडियोहरूलाई पनि प्रसारण गर्ने भन्ने चाहिँ मेरो चाहना छ। र पहिलाको जस्तै गरेर एकचोटि टाइम्स खबर नेपाललाई पनि चलाउन मन छ, तर मन भएर मात्रै भएन साथीहरू, त्यो उनै छैन क्या, मतलब मन त छ काम गर्ने, तर दिमागै मतलब शान्त छैन, खुसी छैन। अनि अनेक अनेक कुराहरू सोच्दाखेरि चाहिँ अनि फेरि आ भयो अब कामै नगरिदिउँ भन्ने जस्तो पनि लाग्छ। फेरि होइन, एकचोटि चाहिँ सबैको समयमा एउटा ऊ आउँछ, उतार चढावको समय आउँछ, तर ब्याक चाहिँ हुनुहुन्न, अगाडि चाहिँ बढ्नुपर्छ, अथवा सहेर चाहिँ बस्नुहुन्न, अगाडि काममा अगाडि बढ्नुपर्छ, एकचोटि कमब्याक चाहिँ हुनुपर्छ भन्ने टाइपको कुरा चाहिँ मेरो पनि हो। र म पनि त्यही तयारीमै छु भन्दा पनि हुन्छ। अब आज 28 तारिक, 29 30, 1 तारिक अथवा 2 तारिकबाट नियमित रूपमा काम गर्नेवाला छु। र मलाई फेरि कसैको बारेमा बोलेर कसैको नामलाई लिएर चाहिँ भिडियो बनाउनको लागि अथवा कन्टेन्ट बनाउनु पनि छैन। र मैले यो पहिलेदेखि भन्दै आएको पनि हो, जे भएको थियो यो फार्म छोडेर जाऊ भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले कोठा खोज्छु भने हो, र अहिले चाहिँ अब जानु पर्दैन त्यहीँ बसे हुन्छ भनेपछि चाहिँ मैले यतै बसेको छु, किनभने मलाई वाइहातमा पैसा खर्च गर्न जरुरत पनि लागेन। सो अनि तिमी यता आऊ काल्चु बहादुर, ल हेर्नुहोस् उहाँ यस्तै खेलिरहने, उहाँ अनि आउनुहुन्छ खेल्नुहुन्छ, अनि त्यसपछि उडेर जानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ जानुहुन्छ। तर फेरि आजभोलि त उहाँलाई बानी परेछ, आऊ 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 गऱ्यो भने C C C C C C C C आउँछ। यस्तो राम्रो भएको छ आजभोलि, सप्रेर ठुलो पनि भइसक्यो, तर अहिलेसम्म उसले आफूले उड्न थाहा पाएको छैन। हेर्न कति टाढा उड्छ अरे, ल उसले आफूलाई अझै कन्ट्रोल गर्न सकिरहेको रहेछ छैन। सो आऊ काल्चु, सरी, तिमीले ट्राई गरेको त तिमीले सिक्नुपर्छ, आफू चरा हो, उड्नुपर्छ, तिमी जङ्गलमा बस्ने हो कहाँ, तिमी घरमा बस्ने हो। यता अगाडि हेर, अगाडि लुक, यता हेर्दैनौ। ल यस्तै छ साथीहरू। ल फेरि उहाँको फेभरेट ठाउँ भनेको टाउको हो, उहाँ टाउकोमा बस्न पाए चाहिँ एकदमै खुसी।
एकदमै ह्याप्पी र उहाँलाई योभन्दा अरू केही मन लाग्दैन। अनि फेरि पिच्च गरेर फेरि पोटी पनि गर्न सक्नुहुन्छ। So thank you so much, नमस्ते, बाई बाई। हेर्नु होला, लामो समयपछि कहीँ गएको छैन, जीवितै छु, त्यही नै हो। हस्,